आयो ल।
आयो ल।
पानी तर्सेला। आउँछ, बढ्दै आउँछ नि। बढ्दै।
आज तेस्रो दिन हामी सम्पूर्ण पनौतीका वासीहरू खानेपानीको लागि यहाँ खटिरहेका छौँ। लगभग हाम्रो मुहानबाट विगत 2 दिनदेखि हामी खटिरहेका थियौँ र मुहानबाट हामीले पाइप बिछ्याउँदै हिजो खोलापारीसम्म हामीले पुर्याएका छौँ हिजो रातिसम्म। र आज हाम्रो यो पनौतीको खानेपानीको ट्याङ्कीसम्म पुर्याउने हाम्रो टार्गेट छ। त्यसैले गर्दाखेरि यहाँ पनौतीवासीहरू, हाम्रो पनौती वडा नम्बर 7 का वडा अध्यक्ष श्री सबिन ताम्राकारज्यू र सम्पूर्ण पनौतीवासीहरू खटिरहेका छन्, जसले गर्दा चाहिँ अब सायद भोलिदेखि हाम्रो पनौतीमा चाहिँ खानेपानीको सुचारू हुन सक्ने अवस्था देखिन्छ। र तपाईँहरू देख्दै हुनुहुन्छ यता चाहिँ हाम्रो पनौतीका बासिन्दाहरू चाहिँ सम्पूर्ण यहाँ यो पानीको पाइप, पुरानो पानीको पाइपको लाइन चाहिँ भेटिएको हुनाले सबैजना खुसी पनि छन् र यो पाइपलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर हेरिरहेका छन्।
यहाँ चिन्ताको विषय के छ भन्दाखेरि हाम्रो यो खोला अस्ति आएको बाढीले ठुलो रूप लिएको थियो होइन। अब यो खोलाले चाहिँ यो खोलाको वारिपारी चाहिँ कसरी चाहिँ पाइपको व्यवस्थापन गर्ने भन्ने कुरामा सबैको ध्यान आकर्षण भएको छ, जसले गर्दा यो परिस्थितिमा चाहिँ अलिकति गाह्रो नै पर्ला कि जस्तो सम्पूर्ण पनौतीवासीहरूको लागि यो अलिकति च्यालेन्ज जस्तो भएको छ। त्यसले गर्दाखेरि सबैजना चाहिँ अलिकति आत्तिएका पनि छन् र थोरै खुसी पनि देखिन्छन्।
हालिको।
साथै यहाँ चाहिँ पनौतीवासीहरूले सक्दो प्रयास गरे तापनि अलिकति नसक्ने भएको हुनाले चाहिँ यो एक्सकाभेटरको सहायताले चाहिँ यो पानी मुनि लगभग लगभग 2 देखि 3 फिट खनेर र त्यो मुनिबाट चाहिँ पाइप लाने भन्ने कुरा भएको थियो, जसले गर्दा चाहिँ एक्सकाभेटरले यहाँ 2-3 फिट खन्दैछन्। र हाम्रो पनौती वडा नम्बर 7 का वडा अध्यक्ष सबिन ताम्राकारज्यू पनि हाम्रो पनौतीको जनसमुदायहरूसँग सहभागी भएर अहोरात खटेर चाहिँ जसरी भए पनि यो पनौती वडा नम्बर 7 अथवा पनौतीभित्र चाहिँ यो खानेपानीको व्यवस्था गर्छु भनेर उहाँ पनि लागि पर्नु भएको हामीले पूर्ण रूपमा देखिरहेका छौँ।
ए।
र यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रो यो एकीकृत खानेपानीको पाइपलाई चाहिँ खोलाले बगाएर यो बगरसम्म ल्याएको थियो होइन। अब यो पाइपलाई चाहिँ हामीले खोलामा राखेर सपोर्टको लागि भनेर हामीले यो 6 इन्चको पाइप चाहिँ यो भित्रबाट लगेर हामीले पानीको व्यवस्थापन चाहिँ मिलाउन गइरहेका छौँ। र यो खोलामा राख्नुको मुख्य कारण भनेकै खोलाको बहावले हाम्रो यो पाइपलाई चाहिँ नबगाओस्, अर्थात् यो अहिले आएको खोला ठुलो छैन तर भए पनि यो सानो खोलाले पनि नबगाओस् भनेर हामीले यो पाइपबाट चाहिँ त्यो सानो 6 इन्चीको पाइपलाई चाहिँ हामीले प्रोटेक्ट गर्नको लागि राख्न गइरहेका छौँ। जसमा यो पाइपलाई चाहिँ धेरै मुस्किल थियो उताबाट ल्याउनै, सक्न त हामीले एक्सकाभेटरबाट पनि ल्याउन सक्थ्यौँ, तर भए पनि एक्सकाभेटरको काम उता भइरहेको हुनाले हामीले यो हाम्रो समयलाई चाहिँ यो पाइपमा दिएका छौँ, जसले गर्दा चाहिँ कसरी चाहिँ हामीले यो खोलामा यो पाइप बिछ्याउन सक्छौँ भनेर हामीले हेरिरहेका छौँ। र अहिले हामीले देखिरहेका छौँ सम्पूर्ण पनौती नगरका व्यक्ति विशेष महानुभावहरूले चाहिँ यो आज रातभरिसम्म जागर रूपमा यो हाम्रो यो श्रमदान गरिरहेका छन् भन्ने कुरा छर्लङ्गै हामीले देख्न पाउँछौँ। अभाव सबैलाई छ, यो अभाव न्यूनीकरण गर्नको लागि भए पनि यो पानीलाई आज रातभरिसम्म जसरी भए पनि पनौतीवासीलाई भोलि बिहानदेखि खुवाउने हिसाबले लागि परेका छन्। यसको लागि चाहिँ सम्पूर्ण पनौतीवासीहरूलाई र यो श्रमदान गर्ने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद हामी सबैले दिनुपर्ने देखिन्छ।
गाईका जानु रे गनले हानिदिन्छु रे सबै टाइट उयो पुल पारी।
सम्पूर्ण महानुभावहरूले आफ्नो आफ्नो ठाउँबाट आफूले सक्ने जस्तो कार्य गरेर, मद्दत गरेर आफूले सक्ने क्षमता र पहुँच देखाएर जुन तरिकाले श्रमदान गर्दै हुनुहुन्छ, उहाँहरूको श्रमलाई सलाम हामीले गर्नै पर्छ। साथै अब यो एक्सकाभेटरको मद्दतले चाहिँ हामीले यो पाइपलाई खोलामा बिछ्याउँदैछौँ र यो पाइप बिछ्याइसकेपछि यो पाइपको भित्रबाट चाहिँ हामीले जुन पाइप हामीले मुहानबाट ल्याएका थियौँ 6 इन्चको पाइपलाई चाहिँ हामीले यो भित्रबाट छिराएर चाहिँ हामीले यहाँ भएको जक्सनमा जोडेर अनि हाम्रो पनौती वडा नम्बर 7 स्थित पानी ट्याङ्कीमा पानी आज झार्नेछौँ। आज हामीले हाम्रो पनौती वडा नम्बर 7 स्थित पनौतीको पानी ट्याङ्कीमा हामीले पानी राख्न सफल भएका छौँ। यसको श्रेय हामी पनौतीवासी सम्पूर्ण जो यहाँ आएर मद्दत गर्नुभएको छ, आफ्नो श्रम दान गरी आफ्नो समयलाई यो श्रमदानमा दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छु। र साथै हामीलाई जोस र हौसला दिने सम्पूर्ण साथीभाइ दाजुहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै पनौतीलाई माया गरी हामी पनौती बासिन्दाहरू एक आपसमा मेलमिलाप, एक आपसमा सद्भावको भावनाहरू लिएर हामी अगाडि बढ्यौँ र त्यसैले हामी पानी राख्न सफल भएका छौँ। र सम्पूर्ण श्रेय हामी पनौती बासिन्दाहरू र हाम्रो पनौती वडा नम्बर 7 का वडा अध्यक्ष सबिन ताम्राकारज्यूलाई पनि धेरै धेरै धन्यवाद हामीले दिनैपर्छ। उहाँको मद्दतले र उहाँको एक आपसको मेलमिलापले गर्दा पनि हामीले आज पानी राख्न सफल भएका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। साथै सम्पूर्णमा 2081 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। सबैको मङ्गल होस्, सबैको जय होस्।